हाई गाइज, हाई गाइज, नमस्ते सबैजनालाई, गुड मर्निङ। अहिले चाहिँ बिहानको 5 बजे ठ्याक्कै। यता हेर, हाम्रो जेठो छोरा हाई भन नि त, दिवस यता हाई भन। हामी चाहिँ सबै निन्द्रामै छौँ। हामी चाहिँ 4 बजे उठेर घर जान निस्कियो। अहिले 5 बजे। अब हाम्रो गाडी आउँछ। यहाँ सासु आमा कपडा नटोको हाई सासु आमाले नि है। हामी सबै गाउँ जान निस्किएको। झोला यहाँ सबै पोको पुन्द्रो पारेर, पोको पुन्द्रो पारेर हामी चाहिँ यहाँ यसरी घर जान तयार भयौँ। कतिवटा त बाहिर निकालिसक्यो झोला। यसरी बोरा पोको पारेर हामी चाहिँ गाउँ जानलाई। ल त म यहाँ छोरा छोरी सबै निस्कियो। पानी खायो। अब म गाडी फोन गर्छु है त।
रिस उठ्यो ल बच्चाहरू ल यसरी चल्छ अरे यिनीहरू, अनि रिस उठ्छ अरे आमालाई। ल हेर, ल हेर, दमौलीमा हामी भेट भएको। यता चाहिँ कान्छी, यता ओ कान्छी त सुतेको, यता फर्किनु त, त फेरि के भात खाएर लाग्यो। आमा छोरी खाएर आयो। यिनीहरू चाहिँ पोखरा पार्टी यहाँ भेट भयो हामी। हामी चाहिँ यहाँ बिरेको दोकान हो मेरो साथीको। हामी यहाँ झोला फालेर बसेको। हाम्रो गाउँ जाने बस आयो, यही हो हाम्रो बस। हाम्रो मामाको बस। ल यो मान्छे हाम्रो गाउँको। कान्छी आमा, यहाँ सन्चै हुनुहुन्छ?
सन्चै।
ए, सन्चै छु नि। कता आउनुभएको थियो र? अब जाने गाउँ?
गाउँ जाने गाउँ गाडी आएन, गाडी चलाउनु हो।
यो तारको गाडी हो नि त? हामी नि गाउँ जाने हो क्या। हामी सबै झोला थैलो बोकेर ल हिँड्ने, ल हिँड्ने, हिँड्ने। हाम्रो सिट कति कति छ? ल हिँड, ल एक नम्बरबाट रे, ल हिँड। हजुर, के हराउला र? अस्ति त हाम्रो कुम्ला पुगेको अनि पोखरी छाप। अँ आमा बाई बाई रे, आमा बाई बाई रे। जानु लाऊ ल गयौँ, अब फेरि आउँछ हामी लिन। हाम्रो गाउँको बस, बस हो यो बस।
साथीलाई भन्न त, ल्याइदियो भन्न।
या आमा, आमाले के के बोके है? देऊ देऊ ब्यागहरू देऊ, पानी निकाल, ब्यागहरू देऊ। हाम्रो बस हो, हाम्रो सामान सबै छतमा। हेर के के चौकुरु खान मोरा। ल चढ चढ, हामी गाउँ जानलाई यस्तो छ गाइज। हाम्रो छोरी हेर है। ए बदाम खाने हो बदाम। ल बसमा त ल जय बस आस्था। मेरो कान्छी छोरी हो। नानी नानी कहाँ जाने हामी? गाउँ भन न, पोकाला भन्छ, घर पोकाला हो। हामी गाउँ जाने। ल हिँड यसरी हाम्रो घरको जानु गाडीमा टन्ने। ल हिँड को को बस्ने नि? लौ आना।
आफूले लिनु जानु।
खै thank you भनेको। ल ल बाबु पाएन नि दिप्सन। ल ल हामी यहाँ मिठाई खान लाग्यो। मिठाई दिएको त नमस्ते गरेर दिएर नि हामी मिठाई खान लागेको। मिठाई मिठाई यसलाई त उसमा खाएको।
दाइले फोन गर्नु।
ल मिठाई खाऊ। यहाँनिर हाम्रो ठुलीलाई पनि भेटेँ गाडी यहाँ। यो बाटो यो चाहिँ गुटुपाखा हो। हामी जाने चाहिँ पारी घाम लागेको गाउँमा। हामी यसरी जाँदैछ भने यहाँनिर चाहिँ मुम्बईको मामाको छोरा भनेर ड्राइभर र सोल्टी हालमा यहाँ यसरी बस्नु भएको। यो बाटो सोल्टा हामी यहाँतिर यसो गरेर जाने, पारी गाउँ जाने हामी चाहिँ।
Bye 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 bye. यति हाम्रो गाडीको। ए
ले मेरो ब्याग।
अब यो झोला चाहिँ खेप गरेर ओसार्नुपर्छ होला। बाबुले ढाडामा बोक्दा कसरी बोक्ने हो? हाँ? त्यता छ। जेसुकै गरेर आमा त अब खुवाइ कि खुवाइ हिँडिदिन्छ। ओइ जेसुकै गरेर ल हेर, ल हेर, हामी गाउँ आएको होइन। अब आफ्नो आफ्नो झोला त लैजाने हो, झोला नै धेरै भयो बाबु। आमै मलाई पो बोक्नु त अरे, मेरो कति धेरै छ, हजुर नै बोक्नुहोस् त्यो। आऊ आमै ठुलो मम्मी यो बोक्नु त्यो बोरा। अब कान्छीलाई कसले बोक्ने होला फेरि? ठुलो मम्मी यो बोक्नुहोस् त अरे। ल गयो हाम्रो बस, बाई बाई बस। अब छोरा भेरी गुड, छोरा यस्तो हुनुपर्छ। हाम्रो घर चाहिँ यस्तो भएछ गाइज, कठै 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 हामी घरमा आएको त। हाम्रो घर त बिसाउ बिसाउ यस्तो भएछ होइन, बिसाउ झोला। आमै मेरो घर त यति राम्रो बनाइराखेको थियो, यस्तो भएछ। के के छ, घाँसहरू पनि ठुलो भएछ। आमा छोरा, अब आमाको घर दरबार फोड्ने है। ए ढोकै खोली, ए चापी खोली गर्ने ल। आमा। ए भन मेरो भाइ हो। आयो ल जा बहिनी बोक्नु जा बाबु, जा बहिनी बोक्नु जा, मेरो सानो ल जा। हैट दुईजना गएको रे। आऊ छोरी आऊ, welcome home welcome. बिसाउ झोला। आमै मेरो घर त यति राम्रो बनाइराखेको थियो, यस्तो भएछ। के के छ, घाँसहरू पनि ठुलो भएछ। आमा छोरा, अब आमाको घर दरबार फोड्ने है। ए ढोकै खोली, ए चापी खोली गर्ने ल। आमा। ए भन मेरो भाइ हो। आयो ल जा बहिनी बोक्नु जा बाबु, जा बहिनी बोक्नु जा, मेरो सानो ल जा। हैट दुईजना गएको रे। आऊ छोरी आऊ, welcome home welcome. हजुर हाम्रो घर हो, हाम्रो घर, हाम्रो घर आयो। ए आमा खोइ रे के भैँमा कान्छी पिँढी फेरि धुलो छ भैँ, यता पनि धुलो छैन, पेट नबडा नहुने रहेछ। हो त्यही हो, राख्नु ढुङ्गा ढुङ्गा। आमामा हाम्रो घर हो नि त यो। ए हाम्रो घर आइपुग्यो, यो आम्थेको घर हो गाइज। हेर माकुरा, ओइ हेर त, हेर त यहाँ कति ठुलो। अबै अहिले त विश्वास दाइ भएको भए त रुन्थ्यो। गो कति ठुलो माकुरा, आज कता गयो? गो ओहो ओइ माकुरा हेर त, ऊ कति ठुलो। तिम्रो डराउँछ डराउन रे? गो ना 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 ना, अहिले कुच्चाले झार्नुपर्छ बाबु। ऊ देखे माकुरा आइन्दैन। ओहो हो लो माऱ्यो ऐ ठिकैले। अब यसको आउनु ख्वाप्पै उडेर आयो भने छैन, म त समात्न सक्दिनँ क्या अरे। ओहो हो हो हाँसे गरेको ठुलो मान्छे। छिटो छिटो हाना उता उता सरी लाग्यो। नानी बाबा चाहिँ उडेर आँखामा आउँछ। यता जाने। आमामामा, अहिले आँखामा आयो भने कता जाने होला। यो हाम्रो घर हो भगवान, झ्वाइँ झ्वाइँ बाजा बजाएर आएको घर हो। अब यसरी छोडेर हिँड्नुपर्छ, के गर्दा माया लाग्छ। छोरी हाँस्या फेरि। आऊ welcome home छोरी लक्ष्मी। हो आमै मैले ढोकेको त उसले पनि, ओइ कान्छी मैले घर ढोकेर पसेको त यो पनि ढोकेको नि त। आमै कसले सिकायो मेरो छोरीलाई? आमै ढोका रे, ढोकेर मात्र आउने रे ऊ बहिनीले भनेको। आमै ला अब मैले ढोकेको त आहानाले पो देखिन्छ। अहिले आहानाले ढोकेको त आयनले पनि ढोक्नु पर्यो। अब हेरे अब दिप्सन दिप्स दिवस नान के अरे इप्सा कान्छी आमा सबैले घर ढोक्नुपर्छ अब है कान्छी। आमा आयो हेर त बाबु। हो आमामा कान्छी धुलै धुलो छ, अब बढाउनु पर्छ, पोछा लाउनु पर्छ। ल आज आमा त भरेङ झरेको हेर्ने भनेको त आमा त यहीँ पो आइपुगेछ नि। आमा आउनुभयो, घरको महारानी। फु घर दरबार आइपुग्यो फु है। भित्र आएर गाई छ हाम्रो सासै ताला पनि खान म खान मरे। अब हाम्रो घर ताला लगाइछ आमाले, अब ढोका खोल्नुहुन्छ आमाले। ऊ साँचो आमा साँचो खोज्दै हुनुहुन्छ। ल धारा एकछिन खोलेर एकछिन पानी छोडिदियो अनि थापा पाइपमा अलिअलि अड्केछ कि। नस्पति कति फल्यो होइन। हेर सामान। वा हाम्रो घरको त यहाँ त गोदामै भयो त, गोदाम। आमामामा यस्तो भइरहेको छ गाइस हाम्रो घर त। आमा खोइ कान्छु? अँ ए आउनुभयो? अब अब हुँदैन हुँदैन। ए तेरो आमाले तर पत्याएन त्यसो भने। धारा खोलेको? अँ एकछिन आउँछ, एकछिन हो। किनभने आमामा ए पानी पानी आमामा ल भगवान् ल पितृ कुल देउतालाई गएर पानी ल परमेश्वर। आमामामा हामी आइपुग्यो गाइस, हामी त घरमा आइपुग्यो है। हाम्रो घरमा यसरी फुल फुलेको रहेछ, कति धेरै फुलहरू फुलिरहेछ। यता धारा अब एकछिन हामीले छोडिदिएको किनभने पाइपमा पानी अड्केर बसिरहेको छ कि भनेर हो होइन। अब मारिदिन पर्छ, कान्छी मारिदेऊ धारा। छोरी हो है। अब हामी गाउँको घरमा आइपुग्यो गाइस। अब घर सफा गर्नुपर्छ। अब आमाले चापी चिन्नुहुन्न क्या हो। ल बिर्स्यो म त अरे। नानी यता हेरिस त, अब घाम लागेको क्या, त्यही होला नि रे के। हेरे बाबु आमाले आँखा देख्दैन रे। अब फटाफट यो झार सब च्यातेर स्याट गर्नुपर्छ नि। हो रहेछ, यो रहेछ, यो रहेछ रे क्या। फ्याट्टै खोल्यो आमाले त भाइ, फ्याट्टै यही रहेछ। ल अब भित्र जानुपर्छ। ल अब आमाले फेरि के ए ढोकै भरिन् ए घरबेटी आमै धौसेले भन्न के होला यत्रो। दाउरीको आमाको लुगा हो रे, कति दिन भयो सुकाएर आएको रे यसले। दाउरी आमाको घलेको रहेछ। ए बक्कसै फोडी, ए आमाको दरबारै फोडी। बिचरा हाम्रो सासूको दरबार खोज्दैछ यहाँनिर। यसको नाम के रे? यता फेरि यसको नाम के रे? यसको नाम के? यसको नाम ताला।
यसको नाम ताला।
अँ जानेछ गाइस, यो चाहिँ हाम्रो घरको ताला हो। ए बक्कसै। ओ my God, आमै आमै मुसाले त ला। यो हाम्रो घर हो गाइस। हेर बाबु सबै चुरो त सफा गर्नुपर्छ सबै। मास्क त ल्याउन बिर्सेछ। ढुँडी गर्न गयो क्या, ढुँडी, यसलाई ढुँडी भन्छ गाइस। हामी कान्छी आऊ त गाइस, हामी घरमा आइपुग्यो भन गाइस भन। हामी घर आइपुग्यौँ गाइस। यो हाम्रो घर हो। अब हामी धुलो सफा गर्नुपर्छ, भोक लाग्यो होइन। अब खाजा पनि बनाएर खानुपर्छ है। के खाने हो? खाजा खाने। यता हेर छोरी, मेरो छोरी भोक लाग्यो। हामी अब यहाँ गौरी सफा गर्नुपर्छ, पानी भर्नुपर्छ, घर सफा गर्नुपर्छ, आगो फुक्नुपर्छ, अनि बल्ल सामान भित्र ल्याउने। ल ल ल ल जाऊ। अब हामी चाहिँ सफा गर्नुपर्छ गाइस। कुच्चा खोइ रे आमै, लौ न यसले कुच्चा खोजे हा। ल ल ल कुच्चा खोइ कुच्चा। आ बत्ती पनि बल्यो रे, ए बत्ती पनि बल्यो रे। आमासँग कुच्चा खोइ आमा भनौ त जाऊ आमा। ऊ एउटा ठुलो त त्यहाँ रहेछ कान्छी, ठुलो कुच्चा त उता छ होला। हेर सलाई, ओ कान्छी सलाई पनि सबै रिस उठेर यो ए भाइ सलाई पनि कोपारेछ मुसाले त, पैसा नि रहेछ यहाँ।
ठुलो कुच्चा
अँ आमा आमा ओइ फेन्टा भने नखाइछ है बाबु, फेन्टा त नखाइछ नि त यो बिरा मुसा के भएको? हेर फेन्टा त टन्नै रहेछ।
एक्सपायर भइसक्यो होला।
ए गरिसक्यो। के भनेछ? सफा गर्नुपर्छ, मैला उठाउने खोइ भित्रै रहेछ मैला उठाउने। गाई चाहिँ हाम्रो दरबार हो होइन। अब हामी चाहिँ घर सफा गरेर यो घरलाई चटक्क बनाएर यो त भाँडा मस्काउने कुरो हो भाइ। अब सफा गर्छौँ आधा घन्टामा सब क्लिन।
बाबु तिम्रो चप्पल त त्यो उजुमा चाहिँ आएन।
यस्तो छ। त्यो त कुना भने गइसकेछ।
धुलो बढाल्दै हामी त धुलो मान्छे बसेन भन्दा यस्तो धुलो आएर बस्छ नि त। धुलै धुलो। अब मान्छेले बढालेको भए पो त त्यो उठाउनुपर्छ। ओ my God, यता नि, यता पनि। ओइ, के देख्यो भित्र बडा। हामी चाहिँ सफा गरेको होइन घर दलान। यदि धुलो बढालिहाल्यो भने त फेरि बस्न पायो। धुलोले त मान्छे त आमा माकुराको जाल। यस्तो छ। दादाले ल के भन्छ अरे, दादाले के छुन दिन्न भने। ए अब त सफा भइसक्यो हाम्रो घर भित्र पनि। अब गाग्री माझेर पानी ल्याउनु पर्यो पहिला प्रथम। न बाबु न कान्छी थुम्सीभरि हो, थुम्सीबाट आधा तलबाट झारेको त अहिले। उताको रुम पनि सफा भयो। उताको भान्साघरको कोठाको बत्ती बले छैन भाइ, पसिना खलखल भयो नि त कान्छी। हो ल गाउरी मात्न पऱ्यो कि।
गाउरी त्यो बोतलहरूले
सबै सफा गर्नुपर्छ। ल हेर, मास्क नल्याएको बेजो यही हो नि त। मास्कलाई चाहिँ प्याकेटै भन्थ्यो त मेनाले। ल भनेको त यस्तो पो भएछ हामी त। अब आमाले फेरि आमाको कोठा हो कि। बाबु खुट्टामा चप्पल लगा तिमीहरू। अब यता यस्तरी उता सफा गर्यो, तलमा गर्यो, अब भित्र गाइज। अब यति गर्यो भने त त्यो लिएर आइज न। उता उता मैले परेसीभरि गरेर राखेको छु। अब हाम्रो के गर्यो, यो सबै भोलि सफा गर्नुपर्छ गाइज। अब हामी यो सबै कुरा आफै भागाउला जस्तो भइरहेछ। माकुरै माकुरा छ जाल, यतै माकुराको जाल छ, यतै। ओइ, ल, ल। उता। यति धेरै माकुरा। ओ my God, यो सबै सल्लाहकै थियो। ए गोठमा पनि गज्जो बागाएर सुतिराखेको अरे गरे। डर लाग्यो मलाई। कति धेरै दाउरा छ हाम्रो। अमिलो छ कि छैन कुन्नि। ऐट, सब च्यात्नुपर्छ। यस्तो छ। सफा गर्ने। छोराछोरी त झार च्यात्न बसिहाल्यो है। म चाहिँ बोतल बोतल सफा गरेर पानी भरेर यहाँ कान्छी फेरि भरे टोइलेट जाने बाटो सफा गर्नु पऱ्यो दिदीहरू नै यहीँ सफा गर्दैछ। म चाहिँ टोइलेट सफा गरेँ। यहाँ हाम्रो टोइलेटमा ड्रम त यस्तो भएछ गाग्रीहरू। टोइलेट त माकुराको जालै जाल। अब चाहिँ सफा गर्नुपर्छ।
अँ, त्यो त पाइपले हाल्ने होला, कता छ होला पाइपहरू?
होइन, उ त्यो गाउरी खनेर लिएर हालिदिन्छु। बाख्रा कराएको गोजाहरूको होला कि होला। गोरुको आमा त छेना कि गएको हुनु त।
हजुर पनि काम गर्नुभएको हो? ए भगवान्, ए आमै, हामीले नि काम गरेछ, सबैजनाले यहाँ काम गरेछ। ठुलो मम्मी अब खाजा बनाउँछु ल। ल अब हामीलाई अब ठुलो मम्मी यहाँ सफा भइसक्यो। अब ठुलो मम्मीले पानी पनि ल्याइसक्यो। ल अब ठुलो मम्मी चुलो पुस्छु अनि ठुलो मम्मी खाजा बनाउँछु ल। खाजा बनाउने गाइज, चिया बनाउने अनि खाजा खाने के। थाक्यो सबैजना, बिहान 4 बजी उठेर हिँडेको काठमाडौँबाट सबैजना। सानो छोरी अब खाजा बनाउने गरेछ। बिस्तारो गर है, अहिले हातमा उस गऱ्यो भने झ्याउ हुन्छ। धुलो धुलै धुलो भएको नि त, यति भए छोडेको बिचरा पैसा पुग्ने बाटो आजबाट हो र। स्याट विमला गुरुङले स्याट सुट गरेर बनाएर खाने। चाय गरम को को खाने? चाय गरम, चाय गरम, पैसा छैन क्या गरम। चाय गरम, चाय गरम, पैसा छैन क्या गरम। यस्तो छ गाइज, सबै पुछेर चाहिँ ठाउँमा ल्याएको हो होइन। अब चाहिँ सबै पुछ्यो भने धुलो जान्छ नि त।
गएको थियो फुलाको मुनु थारी सिलाएर जान अन्त गएन।
आन्ते सन्चै हुनुहुन्छ? लय डाँडामा बिचरा
अन्त उ त्यो के अरे उ त्यो स्याङ्जाको दोकानमा हेरेको कार्यक्रममा त।
तल गइन कठै काम गर्न डाकेको हो।
बिहान गएर आयो।
पकाइ यहाँ घर पुछ्छौँ, अलिअलि धुलो भयो। अनि घर पुछेपछि हामी बसेर चिया खानुपर्छ ल। ओके भन न त। ओहो, यसले पो थर्काएको त हामीलाई। ल अब यो धुलो पुछ्नुपर्छ कि, नत्र कपडै भोलि लाग्छ नि त। भोलि चाहिँ पोछा लाउने हो, आज चाहिँ अलिअलि धुलो पुछ्ने। घर आयो, अब काम भ्यायो, अब चिया बनाउन खानुपर्छ छोरो, भोक लाग्यो।
त्यो मैले
के भयो? भयो बाबु? घरमा त झार उचालेर उखालेर त हाम्रो छोराहरूले त यति धेरै 3 थुप्रो त बनाइसक्यो छोरा छोरी भएर।
कस्तो सुत्नु भन्ने को होला?
अब सुत्नमा लागिसक्यो आमै, आगे गएको कान्छी
देवीले काम गर्नुभयो कि भएन अरे? कसरी गर्नुभएको थियो अरे?
उखालेको।
काम गर नि।
छोराछोरी त झार च्यात्न बसिहाल्यो है। म चाहिँ बोतल बोतल सफा गरेर पानी भरेर यहाँ कान्छी फेरि भरे टोइलेट जाने बाटो सफा गर्नु पऱ्यो दिदीहरूले नै यहीँ सफा गर्दैछ। म चाहिँ टोइलेट सफा गरेँ। यहाँ टोइलेटमा ड्रम त यस्तो भएछ गाग्रीहरू। टोइलेट त माकुराको जालै जाल, अब चाहिँ सफा गर्नुपर्छ। लगाउनु पर्यो।
अँ त्यो त पाइपले हाल्ने होला, कता छ होला पाइपहरू?
होइन, उ त्यो गाउरी खनेर लिएर खाँदैछु।
हाल्ने होला।
त्यो बाख्रा कराएको गोजाहरू बोलाउँछु। गोरु कहाँ त छेना कि गएको हुन त।
हजुर पनि काम गर्नुभएको हो? ए भगवान्, ए आमा, हामीले नि काम गरेछ, सबैजनाले यहाँ काम गरेछ। ठुलो मम्मी अब खाजा बनाउँछु ल। ल अब हामीलाई अब ठुलो मम्मी यहाँ सफा भइसक्यो। अब ठुलो मम्मीले पानी पनि ल्याइसक्यो। ल अब ठुलो मम्मी चुलो पुस्छु अनि ठुलो मम्मी खाजा बनाउँछु ल। खाजा बनाउने गाइज, चिया बनाउने अनि खाजा खाने के। हामी थाक्यौँ सबैजना, बिहान 4 बजी उठेर हिँडेको काठमाडौँबाट सबैजना। सानो छोरी अब खाजा बनाउने गरेछु। बिस्तारो गर है, अहिले हातमा उस गऱ्यो भने झ्याउ हुन्छ। चुलो धुलै धुलो भएको नि त, कति भयो छोडेको बिचरा, पैसा पर्ने बाटो आजबाट हो र। स्याट विमला गुरुङले स्याट सुट गरेर बनाएर खाने। चाय गरम को को खाने? चाय गरम, चाय गरम, पैसा छैन क्या गरम। चाय गरम, चाय गरम, पैसा छैन क्या गरम। यस्तो छ गाइज, सबै पुसुरी गरेर मैले चाहिँ ठाउँमा ल्याएको हो होइन। अब चाहिँ सबै पुछ्यो भने धुलो जान्छ नि त।
गएको थियो फुलहरू मुनु थारी सिलाएर जान अन्त गएन।
आन्ते सन्चो हुनुहुन्छ? लय डाँडामा बिचरा
अन्त उ त्यो के अरे उयो सानो दोकानमा हेरेको कारणमा त
तल गइन कठै काम गर्न डाकेको हो।
बिहान गएर आयो।
पकाइ यहाँ घर पुछ्छौँ, अलिअलि धुलो भयो। अनि घर पुछेपछि हामी बसेर चिया खानुपर्छ ल। ओके भन न त। ओहो, यसले पो थर्का त हामीलाई। ल अब यो धुलो पुस्नुपर्छ कि, नत्र कपडै भोलि लाग्छ नि त। भोलि चाहिँ पोछा लाउने हो, आज चाहिँ अलिअलि धुलो पुस्ने। घर आयो रे, अब काम भ्यायो, अब चिया बनाउन खानुपर्छ छोरो, भोक लाग्यो।
त्यो मैले
के भयो? भयो बाबु? अब हाम्रो घरमा दराज खोले, तिजोरी खोलेर हामी खानेकुरा झिक्दैछौँ।
कपडा फेरिदिनु पऱ्यो।
अब
ल यो लगाऊ ल, यो सेतो होइन यो कालो लगाऊ आएन ल।
चिनी चियापत्तीहरू यहाँ छ, चियापत्ती टुङ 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 कत्रो कत्रो कोक फेन्टा ल्याएको हेर त बाबु। आमामा खोकी लाग्छ, खानुपर्छ अनि खोक्दिने है। हस् भएन स्याउ रे। अब के हो यो? यो पनि स्याउ हो। चिनी कता परेछ कि? चिनी
चिनी त त्यहीँ रहेछ, मैले हालिदिन्छु।
हालिदिइसक्यो? ऊ चियापत्ती के हो नि त? आमामा, ए दराजै खोलिन्,
जाँगी लगाउँछु पाइ लगाउँछ, जाँगी लगाउँछ पाइ लगाउँछ बाबु, जाँगी लगाउँछ पाइ लगाउँछ।
ए दराजै खोलिन्, चिनी आयो। के के आयो आयो, घ्याम्पो आयो, गरौँ उठो के त। आमा बाबु झोला च्यात्तेछ, देशी झोला च्यात्तिन्, झोला च्यात्तियो कान्छी माया।
यता आउनु।
ल everybody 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 come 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 everybody. चिया पाक्यो, पाउरोटी दुनो ठाने हो कि सबै बाँडेर खानुपर्छ ल। आऊ आमा, यो चाहिँ राख्नु होला आमाको साथीहरूको।
हात धोयो बाबु तिमीले? खुट्टामा भात लाग्छ।
ल हो, ल आऊ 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 एभ्रीबडीहरू खाजा खान आऊ, खाजा खान आऊ। ल ल मन्ठा मारेर बस। यो मैले ठुलो मम्मीले पोछा लगाइसक्यो, अब यहीँ बस एकछिन बस, त्यही पल्टी मारेर बस, कपडामा लाग्दैन। दाजु बहिनी हेर, ए तिमीहरू दाजु बहिनी हो?
हामी पुइकै खान्छौँ।
नानीको दादा खै? ए नानी को बहिनी हो? आहाना खै? आखाना खै? ल यो दुइटाको पारा। ल अब नानीलाई चिया गरम है। विदेशमा मात्र चिया खान हुन्न भन्छ क्या, हाम्रो देशमा त चिया खानुपर्छ। ल अब ब्रेड कुन चाहिँ खाने हो? पिस पिस त्यो खाने हो। ल ठुलो मम्मी अब पाउरोटी बाँड्दै, ठुलो मम्मी पाउरोटी बाँड्दै।
बर्गर जस्तो
बर्गरै हो त्यो, मासु मात्रै नाले
यो त बर्गर जस्तो छ।
छ। यो बर्गर नै होला। यो पाउरोटी, पाउरोटी ल मेरो छोरीलाई पाउरोटी, मेरो छोरोलाई नै पाउरोटी। आइज दिवस दिप्सन हो, आउनु चिया। चाय गरम, चाय गरम सासूलाई अलि धेरै अन्डा राख्नु पर्ने बिर्सेर।
अर्को महिना लगाएको भइहाल्छ।
दुनो खाने तपाईँ?
के भन्छ?
तपाईँ दुनो खाने हो?
म त दुनो खान्छु अलिकति।
न एउटा खानु न, के अलिकति हो न। यो तपाईँलाई सासूलाई दुनोटर चिया हो यो। आऊ कान्छी तिमी यो पनि खाने, सबै खाने। स्टप गरिदियो, अब हामी खानुपर्छ ल। घरमा त झार उचालेर उखालेर त हाम्रो छोराहरूले त यति धेरै 3 थुप्रो त बनाइसक्यो छोरा छोरी भएर।
कस्तो सुत्नु भनेको होला।
अब सुत्नमा लगाइसक्यो आमै आगे गाउँ कान्छी
देवीले काम गर्नुभयो कि भएन अरे? कसरी गर्नुभएको थियो अरे?
उखालेको। गाई हामी त यसरी जेठानी देउरानी, देउरानी तल जेठानी माथि सफा गर्न सुरु भइसक्यो है। यस्तो त हुन्छ। ओ my God, सफा हुन्छ आधा घन्टामा त हामी त सकिहाल्छ। माकुराको जाल त कान्छी नाकमै ठोक्या तल छ देउरानी चाहिँ यस्तो कि माकुराको जाल, माकुराको जाल यस्तो आछ, मजाले आछ पानी तलमा पायो। कान्छी यहाँको तान्छ, यहाँ तान तान तल गोदेको तान त अलि यता आइज। गाइस धुलो बढाल्दै हामी त धुलो मान्छे बसेन भन्दा यस्तो धुलो आएर बस्छ नि त, धुलै धुलो। मान्छेले बढालेको भए पो त त्यो उठाउनुपर्छ। ओ my God, यता नि यता पनि वाइ के देख्यो भित्र बडा। हाम्रो घरमा राति पर्दा पनि यस्तो काम चलिरहेको छ गाइस। अब राति पऱ्यो, हामीले यता यतै चाहिँ एक डोको भाँडो माझेर आई. म चाहिँ ओ कान्छी घाँसैभित्र आइज।
दिन्छ म बाल्टिनमा पनि सकेँ।
राम्रो यत्रो म त पन्यु खोज्ने हो है। मेरो देउरानीले भाँडो माझेर ल्याइदिइसकेँ। हामी त अब खाना त बनाउनु पर्यो होइन, खाना चाहिँ बनाउनु पर्छ रे। भोक लागेको बच्चाहरू सानो सानो छ। कान्छी मैले पन्यु पाइनँ। ए ओहो अर्को टोको रहेछ त यसको भाँडो त। यो बुलाएको त्यो बाल्टीमा हाल्छ होला मैले उता लिएर गएको थियो, आएको त्यो मिलाएर राख्थेँ। हामी चाहिँ पन्यु खोज्न हिँडेको गाई, भात पकाउँदैछु। गाई भात बसालेको होइन, बच्चाहरू सानो सानो छ नि त, अनि भोक लागिसक्यो कि। अनि म चाहिँ अब भात पाक्छु।
दाल अलिकति दाल बसाल्ने कान्छी। अब तरकारी केलाउने। थाकेछ नि त सबैजना। हामी नि काठमाडौँबाट आएको बिहानको 4 बजे उठेर है। अनि यहाँ मेरो देउरानी चाहिँ पोखरामा हामी भेट भएर आएको। यहाँ धोक्रो ल्यायो हामीले, यत्रो फोडेकै छैन। अब खोइ लो, हाम्रो त रुखमै केरा पाकेर जेठा देउरानी बेसरी खाएर बस्ने अब त हो। ले ल ल ल, ए ठिकै बेलामा आइछ कान्छी। हाम्रो केरा ढले गाइस, म भोलि फोटो खिच्छु है। यो दुईटाले आएको तापेको।
बहिनीको बहिनी त जाने हा, नानीको बहिनी त जाने हा।
आमै त्यसै पलेटी मारेर बस्छ अरे। खुट्टा पलेटी मार अरे। आमै त्यो त लिले भान्जाको छोरी।
पलाजी पलाजी पलाजी।
ल
आइ मेरो कानमा के माथिको के बेस्टमेन्ट है, यो गाउँको के माथिको के बेस्टमेन्ट है।
ल
पाको पाको
भात पाक्यो, अब मेरो नानीहरू खाने हो।
पोखियो पोखियो,
ए झिन्टिन उम्लेको हो। ओहो हो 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 हो,
उम्लेर त पोखियो नि,
उम्लेर पोखियो है, उम्लेर पोख्यो, भात पोखियो, अब खानुपर्छ ल।
उम्लेर पोख्यो, साबुन जस्तो। हेर्ने बेलामा त साबुन जस्तो,
ल अब ठुलो मम्मी खाना बनाउँछु, तरकारी पकाउँछु अनि भात खानुपर्छ।
हेर्ने बेलामा त साबुन जस्तो है।
है हेर्दा त है सेम साबुन जस्तो देखेको है।
साबुन भएछ,
साबुन भइछ।
साबुनले बबल बनाएको जस्तो।
यस्तो छ हाम्रो घर।
यतिको सामान।
कतिको आँखा के सुकुटी पकाउन लागेको कि सुकुटी। हमारा त घरमा त गाउँ आएर मासु र भात पकाएर खान लागिसक्यो, तरकारी त यस्तो हुन्छ। हड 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 हड। आज हाम्रो घरमा तरकारी पाक्दैछ गाइस। घरको देउता पनि दङ्ग पऱ्यो होला, बल्ल आयो भनेर हामीलाई। तरकारी त मान्छेले आलु त क्या स्वाल स्वाल काटे क्या फेरि। र आगोमा पकायो भने त धेरैजनालाई पकाउँदा मिठो हुन्छ है कान्छी। एकजनालाई पकायो भने खासै खानेकुराहरू हुन्न नि, धेरैजनालाई पकायो भने चाहिँ। हाम्रो घरमा खाना खान आओ, गाउँको खाना लोकल। स्टप स्टप गर्दै गएर म यहाँ अर्ग्यानिक खाना गाउँको खाना खान आऊ है गाइस। हाम्रो घरमा हामी त आज त गाउँको घर आइपुग्यो। जेठानी देउरानी सासु बच्चे लोग सुकुटी पकाउनु आँटेको सुकुटी।
मुसाले होइन, मुसाले जित्छ कि पेङ्गुइनले?
हामी खाना बनाउँदैछ।
मुसाले कसरी?
कति चिकन भइरहन्छ है।
बाबु त्यो गुन्द्रीमा गएर त्यो जुनहरू
त्यो चाहिँ हाम्रो तरकारी यस्तै हो गाइस। गाउँमा त मसला आदो लसुन सिलौटो जुरुक्कै उचालेर बाहिर ल्याएर पखालेर ल्याएको मैले।
नानी पनि ज्ञानी छ, बाबु पनि ज्ञानी छ, छिटो तेरो छोराछोरी ज्ञानी छ।
चकचकै गर्दैन, पेते पेते मात्रै हो। यहाँ चकचक नगर्ने, पेते पेते मात्रै। छोराछोरीहरू यस्तो रमाइलो भइरहेको छ गाइस हाम्रो घरमा।
बस्छ नि बस्छ।
हामी जम्मा भयो भने हो। आमामामा ल ल ल सरी यहीँ देखा एडिट गर्नु लागेको टक्कै खाना खानको लागि पाइहाल्ला।
वरना मैं तुम्हें और पकड़ूंगा। जल्दी इधर, जल्दी इधर आओ, वरना मैं
गाइस हामी चाहिँ गाउँ आयो होइन, अनि घर सफा गऱ्यौँ हतार हतार।
मेरा पेंगुइन वो पूरा दबा कर दिया तूने।
यहाँ बच्चाहरू खेल्दैछ अनि खाना पनि पकाएँ मैले। यहाँ चाहिँ खाना भात, यहाँ दाल, अनि यसमा चाहिँ सब्जी पकाएँ, सुकुटी आलु काउली। अब चाहिँ हामी खाना खान लाग्यौँ। ल आऊ आऊ खाना खान आऊ, म खाना पस्काउँछु। कान्छी आऊ न, दिवस आऊ, दिवसन आऊ, आमा आउनुहोस्। अब खाना खाना पल्टी मारेर बस्ने छोरी नानी आहाना। ए यिनीहरू त कोही नचाहिने रहेछ नि त, उनीहरू दुइटा भएपछि त यसो हुने चाहिँ हाम्रो कान्छाको छोराछोरी। पल्टी मारेर बस ल, पल्टी मारेर बस, आमालाई बोलाऊ। आयान पनि बस न पल्टी मारेर।
ल दादा खै त बसेको, दादा उता उता फर्क्या। ल आऊ आऊ, म भात पस्काउँछु, आऊ आऊ कान्छी। ल आऊ, कतातिर बस्ने, यता बस्ने भयो, यता बस्ने भयो। एक फेर चाहिँ यहाँनिर। अब सुन्दिने चाहिँ आमालाई।
मछली गर्न ल त थाहा कसरी राख्ने यता?
यस्तो राख्ने नि त।
तेरो घुँडामा राख्ने म।
किन यता?
त्यही भएर खालि
रेकर्ड चाहिँ किन गरेर खाएँ फेरि?
ल अब आमा पछि आहाना।
अलिकति पछि सर भनेको त
आहाना कति खाने? आहानाले कति खाने हो?
हजुर
ए नानीलाई धेरै हुन्छ।
अनि
मेरो
त्यसपछि
त्यहाँ त हे
चार्ज हरियो हरियो देखाउँछु मेरो त।
आयन,
हेर्नु यहाँ त
भयो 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 भयो।
अनि त्यसपछि
यता
चट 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 गर्छ क्या त्यही भएर।
बाबु तिमी कति खाने?
ए चार्ज नभएर
बहिनीले धेरै हुन्छ कि?
यति खाने जम्बा।
ठुलो मामी बहिनीले थोरै धेरै हुन्छ कि?
हजुर। अब कान्छी पनि थोरै खाने भन्छ।
यता हरियो देखाउँछु।
कान्छी यति यति धेरै हुन्छ अझै, थोरै अझै कान्छीलाई
चार्ज भइरहेको 60बाट 6
आचार दिनु आज।
खानुपर्छ के यति।
खुट्टा लागेन झन्डले, खुट्टाको मैलो गएन।
हाम्रो कान्छी छोरीलाई यति। ल अब यहाँ कान्छी आमालाई
झन्डले खुट्टाको मैलो गएन।
अलिक ठ्याक्कै बस्छ तिमीहरू।
ठ्याक्कै बस्ने है आमाले।
तेरो आमालाई पनि ठाम दिनु पऱ्यो नि। कान्छी अलि उता चार्ज।
आमालाई कतिलाई भयो, आमालाई, आहानालाई,
मलाई धेरै नहाल है।
दिवस दिक्सनलाई, कान्छीलाई, ल दिक्सनलाई नि अलिक। ल राख कान्छी, भयो भयो कान्छी भयो।
यो सबैले खाने कि यहीँ नानी।
हाम्रो घरमा खाना हामी त यसरी खाना खान लाग्यो होइन। हामी सबैजना थाकेछ, कोही काठमाडौँबाट कोही पोखराबाट आएको, दमौलीमा भेट भएर हामी चाहिँ यसरी दाल भात तरकारी पाक्यो। अब चाहिँ हामी खाना खान लाग्यो।
मुला हो खाने त्यो मुख लसाइरहेको।
हामी चाहिँ खाना खान लाग्यो होइन। म पनि भात लिएर बसेँ, म चाहिँ दाल भात तरकारी। अब हामी भात खाने हो। ल खायो ल।
होइन, अहिले आफै बनाइदिएको।
मम्मी
त्यसै हाँसिदिएको हो। खाना थपिदिउँ आहानालाई, खाना थपिदिउँ।
जाम मम्मी जाम।
सँगै जाने अब।
मिठो भयो गाइस, मिठो।